लुकेका र लुकाइएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म विभु श्रेष्ठ। दर्शकवृन्द, गाउँमा जन्मेर सहरलाई कर्म थलो बनाउँदै आएका तपाई हामीलाई आफ्नो गाउँको माया र विकासमा सधैँ चासो लाग्ने गर्छ। अझ मुलुक सङ्घीय संरचनामा गएर 2074 को निर्वाचनपछि देशैभर गाउँ गाउँमा सिंहदरबार पुग्ने व्यवस्थालाई अङ्गीकार गरेका तपाई हामी सहरलाई कर्म थलो बनाएर सङ्घर्ष गर्दै आएका छौँ। सहरमा बसे पनि गाउँबाट कोही सहर आयो भने हामी सबैले सोध्ने प्रश्न भनेको गाउँमा के कस्तो विकास छ, फलानो मेयर अध्यक्षले के कस्तो काम गर्दैछन्? गाउँबाट आएकाको उत्तर हुने गर्छ, पाखामा डोजरले बाटो काट्यो, अरू उस्तै उस्तै छ। अनि बजेट राम्रै थियो त? खाएछन् जति खाए पनि नअगाएकाहरूले जनतालाई रुवाए अनि आफू बने, गाउँठाउँ बनाएनन्। लामो सुस्केर हाल्दै जो आए पनि उस्तै रहेछ है भन्दै प्रायले दिने उत्तरमा निराशा झल्किन्छ, हताश देखिन्छ। आज भोलि नझल्कियोस् नदेखियोस् पनि कसरी जनताको रगत पसिनाबाट तिरेको करमा कसैले भ्रष्टाचारको होली खेल्छ भने जनता निराश हुने नै भए। तपाई हामी अति गम्भीर भएर जनप्रतिनिधिको जाय जेथा हेर्ने हो भने ती कुराहरूले पुष्टि हुने गरेको छ। खासमा जनप्रतिनिधिको काम कमिसन खाने हो कि गरिब दिन दुखी जनताको आँसु पुछ्ने हो? यसको जवाफ राज्यको बागडोर सम्हालेकाहरूले दिनै पर्छ। तर विडम्बना, तपाई हाम्रा जनप्रतिनिधिमाथि करोडौं भ्रष्टाचारको आरोप लागेको छ। कतिपयका मुद्दा न्यायालयमा विचाराधीन छन्, कतिपय जेलको चिसो हावा खाइरहेका छन्, कतिपय भ्रष्टाचारमा संलग्न पुष्टि भएर राजनीतिबाट हात धुनु परेका घटनाहरू पनि छन्। जनताको जनमतको जनप्रतिनिधित्व गर्ने भएर जनप्रतिनिधि भनिएको हो। जनप्रतिनिधिको काम र कर्तव्य भनेको जनताको आवाजलाई जनमतको सर्वोच्च निकाय सदनमा पुर्याउने हो। विकास, शान्ति, समृद्धिका सेतु भई देश विकासको अग्रणी भूमिका निर्वाह गर्नुपर्ने हो। जनविकास, जनविश्वासको मार्ग चित्र कोर्ने अधिकार जनताबाट प्राप्त तिनै जनप्रतिनिधिलाई छ। तर हाम्रोमा केही औँलामा गन्ने बाहेक अधिकांश जनप्रतिनिधि भ्रष्टाचारको दुर्गन्ध पोखरीमा पौडी खेलिरहेका छन्। आजको श्रृङ्खलामा हामी स्थानीय तहमा हुने भ्रष्टाचार र तिनै जनप्रतिनिधिले के कसरी आर्थिक अनियमितताको आतंक मचाएका छन् यसबारे विशेष खुलासा गर्दैछौँ। कार्यक्रममा सुरुमा काठमाडौँ उपत्यकामा एउटा नगरपालिका छ जसले सडक नै नभएको ठाउँमा पक्की पुल बनाएर जग हसाएको मात्रै छैन, जनताको रगत पसिनाबाट प्राप्त राज्यको करको समेत चरम दुरुपयोग गरेको भेटिएको छ। लाज नै लजाउने सारा मान्छेहरू नै छक्क पर्ने गरी सडक नै नभएको ठाउँमा पुल बनाएर कसरी आर्थिक अनियमितता गरेका छन्? कसले मिलेर यी अनौठो नमुनाको विकासका नाममा करको दुरुपयोग गरे? बाँकी हेर्नुहोस् यो रिपोर्टमा।
एकपटक यता ध्यान दिएर एउटा कुरा सुन्नुहोस् त। सडक नै नभएको ठाउँमा पक्की पुल। सुन्नु भएन? फेरि भन्छु, सडक नै नभएको ठाउँमा पक्की पुल। हो दर्शकवृन्द, सडक नै नभएको ठाउँमा पक्की पुल भनेको सुन्दा तपाईँलाई अचम्म लाग्यो होला। अनि के कुरा गरेको होला, यस्तो पनि कहीँ हुन्छ र भन्ने प्रश्न तपाईँको मनमा उब्जियो होला। हो दर्शकवृन्द, सुरुमा हामीलाई पनि यस्तो कुरा सुन्दा तपाईँलाई जस्तै हामीलाई अचम्म लागेको थियो, तर यो कुरा वास्तविक हो। कुरा देशको कुनै विकट अनि टाढाको जिल्लाको होइन, यस्तो दृश्य देख्न पाइन्छ, त्यो पनि काठमाडौँ उपत्यकाभित्रै। अब तपाईँ स्थानीय जनप्रतिनिधिले गर्ने विकासको नयाँ नयाँ नमुना हेर्न टाढा जानै पर्दैन। भक्तपुरको चागुनारायण नगरपालिका वडा नम्बर 9 ताथलीको ठाडो खोलामा बाटै नभएको ठाउँमा पक्की पुल निर्माण गरिएको भेटिएको छ। यो दृश्य निहालेर हेर्नुहोस् त। अब त पत्याउनु भयो होला नि। हेर्नुहोस् त, हाम्रा जनप्रतिनिधि कस्ता अनि कति दूरदर्शी जनप्रतिनिधि।
देशको सबै स्थानीय तहमा यस्तो बुद्धिमानी, प्रतिभावान अनि यस्तो विकास प्रेमी जनप्रतिनिधि नेता भएपछि यो देशमा छिट्टै कायापलट हुने थियो र गर्ने थियो। यो दृश्य हेरेपछि तपाईलाई हाम्रो ठाउँको जनप्रतिनिधि पनि यस्तै भइदिए हुन्थ्यो भन्ने लागेन? पक्कै लागेन होला। यो दृश्य हेरिसकेपछि के चाहिँ ढुक्कले भन्न सकिन्छ भने यो विकास होइन, यो विनाश हो। यो आम जनताले तिरेको करको चरम दुरुपयोग हो। अनि स्थानीय तहमा कुन हदसम्मको भ्रष्टाचार हुन्छ भन्ने यो गतिलो उदाहरण हो। अर्को रोचक कुरा चाहिँ के छ भने नगरपालिकाको कार्यपालिका बैठकले आर्थिक वर्ष 2080-81 उक्त क्षेत्रमा बाटो बनाउने भन्दै दुई पटक गरी 17 लाख रुपियाँ बजेट छुट्याएको थियो। तर बाटो भन्दा पहिले 17 लाखको लागतमा पुल निर्माण गर्यो, जहाँ बाटो नै छैन। अहिले पनि सोही ठाउँको लागि भन्दै 15 लाखको बजेट छुट्याएको छ। तर पुल भने बाटो कहिले आउला भनेर यसरी ठेङ्ग उभिएको छ। भलै बाटो बन्नुभन्दा अघि बर्खामा पुल नबगाओस्। सबैले चकित तुल्याउने यस्तो विकास देखेर त्यहाँका स्थानीय जनताहरू समेत तीन छक परेका छन्। यो सबै उल्टो काम गर्ने र गर्नुको पछाडिको कारण कमिसन खानकै लागि स्थानीय कङ्ग्रेस र एमालेका नेता कार्यकर्ताहरूले यस्तो प्रपञ्च रचेको जनप्रतिनिधिहरूकै भनाइ छ।
खास कुरो यो राजनीतिक दलले बिगारे यो कुरो बुझ्नु भएन क्या। एउटा एमाले हुन्छ, एउटा काङ्ग्रेस हुन्छ, एउटा राप्रपा हुन्छ, एउटा के हुन्छ होइन। त्यो भएपछि के भने आफआफ्नो पक्षको मान्छे गएर सिफारिस हामीसँग मागेको छ, फलान ठाउँलाई यति बजेट हालिदिनु पऱ्यो पुल बनाउन भनेर उहाँहरू चाहिँ वडाका जनताहरू हामी कहाँ आउँछन्, हामीले सिफारिस गरिदिन्छौँ, नगरपालिका पुग्छ। नगरपालिकाले पुगिसकेपछि नगरपालिकाले बजेट छुट्याइदिन्छ। न कि यहाँ त बाटै छैन, गोरेटो बाटो हो, हामीले देख्दा नि गोरेटो हो। अब यहाँ पुल बनाउन लागि चाहिँ यति 7 लाख आयो, यति 10 लाख आयो भनेर चाहिँ नि चिठी आउँछ वडामा। वडामा चिठी आइसकेपछि हामीले के गर्छौँ त भने यसो गऱ्यो, हेरेपछि फलान ठाउँलाई यति पैसा पर्यो, विकास निर्माणको कुरामा विरोध गर्दैनौँ, ल त्यहाँ उपभोक्ता समिति गठन गर्ने भनेर हामी 7 दिन अगाडि नै यो उपभोक्ता समिति गठन गर्ने भनेर हाम्रो एउटा सूचना जारी गर्छौँ। सूचना जारी गरिसकेपछि सम्बन्धित यही ठाउँमा आएर के त यहाँ उचित छ त, यो ठाउँमा उचित छ त भन्दाखेरि उचित छ भन्नुहुन्छ। एकचोटि त अझ क्यान्सल पनि गरियो होइन, अध्यक्ष बस्नेमै हिसाब किताब आयो, क्यान्सल गर्यो। पछि फेरि चाहिँ ल बनाउने भन्ने गरे फेरि यहाँका जनसमुदाय आएर बनाउने भनेर भन्नुभयो। अब हामी पनि चाहिँ नि वडाको एउटा जनप्रतिनिधि अनिवार्य यो उपस्थित हुनैपर्छ, त्यसमा हामीले एउटा सिग्नेचर गर्नैपर्छ। तर बाटो नभएको ठाउँमा चाहिँ पुल त के गरी बनाएको किन भन्दा यो चाहिँ नि के भने सरासरी हजुरलाई भन्दाखेरि यो चाहिँ नि के अरे एमाले काङ्ग्रेस माओवादी जे भए पनि आफ्नै क्षेत्रमा र आफ्नै भनेका मान्छेले मात्रै हाल्ने कारणले अहिले यो बिजोग भएको। अब यो बाटो बनाउनलाई चाहिँ अब मेयर साहब उपमेयर साहब अब कसले पैसा हालिदिनुहुन्छ होला, त्यो हालिदिनुहुन्छ होला, अनि अब यो बाटो बन्छ। तर यो त के भने मुखले चाहिँ पारिपट्टि पुग्ने, यो पुग्नलाई म बाँचुन्जेल पनि त्यो माथि बाटो पुग्दैन।
उपभोक्ता समितिले हिसाब किताब बुझायो तपाईँहरूलाई?
उपभोक्ता समितिले जहिले पनि बुझाउँछ हजुर, त्यो सबै यहाँ यति खर्च भयो भनेर बिल सिल मिलाउँछन्, ल्याउँछन्, वडामा जान्छन्, काम फर्सोड भयो भन्छ, इन्जिनियर आउँछ, इन्जिनियर हेर्छ, इन्जिनियरले दस्तखत नगरिकन हामी चाहिँ फर्सोड भनेर हामी चिठी चाहिँ दिँदैनौँ। जब चाहिँ प्राविधिकले चाहिँ चिठी दिन्छ, यो ठिक छ बा भनेर भन्छ, यो गरिदिनुहोस् भनेपछि हामीले गरिदिनु चलन छ।
यो पुल वडा पालिकाको कार्यालयबाट झन्डै 5 मिनटको पैदल यात्रामा पर्छ। यसरी राज्य कोषको दुरुपयोग गरेको भए पनि स्थानीय तहमा कङ्ग्रेस र एमाले हाबी भएका कारण उनीहरूकै मिलेमतोमा सबै काम भएका कारण हालसम्म कतैबाट प्रश्न उठाएको छैन। नगरपालिकाले गरेको यस्तो नमुना विकासबारे बुझ्न हामी चागु नारायण नगरपालिका नै पुग्यौँ र नगर प्रमुख जीवन खत्रीले भेट्न खोज्यौँ, तर कार्यालयमा प्रमुख भेटिएनन्। नगर प्रमुखबारे कर्मचारीले बुझ्दा भैरवमा पार्टीको प्रशिक्षण कार्यक्रममा सहभागी हुन गएको जानकारी पायौँ। प्रमुख खत्री नेपाली कङ्ग्रेसबाट विजयी व्यक्ति हुन्। यस विषयमा हामीले प्रमुख खत्रीलाई टेलिफोनबाटै खासमा भएको के हो, सडक नै नभएको ठाउँमा पक्की पुल बनाएर जनताले तिरेको करको किन दुरुपयोग गरेको, यो कस्तो विकास हो, सडक नै नभएको ठाउँमा पक्की पुल किन बनाएको भनी प्रश्न गर्दा उनले दिएको यो जवाफ पनि सुन्नुहोस्।
पैसा दिइ चाहिँ त्यो पुल होइन, त्यो चाहिँ हाम्रो चाहिँ खेती उसमा जाने ठाउँको चाहिँ त्यो बाटो हो होइन। त्यसलाई चाहिँ कलभर्टको रूपमा चाहिँ बनाएको हो रहेछ। त्यो पनि हाम्रो उपभोक्ता समिति बनाएर तपाईँको सबै कुरा गरेर त्यहाँको स्थानीयले आवश्यक छ भनेर अब त्यो बाटो उतार खोल्ने कुरामा पनि अगाडि बढिरहेको थियो होइन। त्यो चलन चल्तीको गोरेटो बाटै हो होइन।
हजुर।
ठुलो बाटो बनाउने भनेर पैसा पनि गरेको, त्यहाँ अलिकति चाहिँ केही यही पहिले चाहिँ त्यहाँ पुल बनाएपछि मात्र बाटो बनाउनु दिन्छु भन्ने कुराहरू भएको कारणले पैसा पनि विनियोजन गरेको। गत साल तपाईँको त्यहाँ चाहिँ समितिले चाहिँ काम गर्न नसकेर रोकिया रहेछ। अब त्यही कुरालाई चाहिँ हजुरको अलिकति उ गरेको छ। अब त्यो खेती त्यो खेतामा जाने उ गर्ने त्यो चाहिँ अस्थायी कलभर्टलाई चाहिँ अब पुलको रूपमा गरेर अब त्यहीबाट चाहिँ बाटो सञ्चालन गर्ने भनेर चाहिँ होइन स्थानीयहरू लाग्नु भएको छ।
हजुर।
त्यसलाई चाहिँ हामीले चाहिँ अब बनाइदिएर चाहिँ स्थानीयको चाहिँ त्यो खेतीबाली र अनि भोलि चाहिँ कृषि कोरिडोरको रूपमा चाहिँ सडकको रूपमा चाहिँ हुने गरी चाहिँ हामीले गरेको। अब यसलाई अन्त्यतिर विषयान्तर गरिरहेछ।
नगर प्रमुख खत्रीलाई नभेटेपछि हामीले नगरपालिकाका उपप्रमुख रमेश बुढाथोकीलाई भेट्यौँ र यसबारे जिज्ञासा पनि राख्यौँ। केही बेरको अनौपचारिक कुराकानीपछि हामीले उपप्रमुख बुढाथोकीलाई साथमै लिएर उक्त स्थानको स्थलगत निरीक्षणमा पुग्यौँ, जहाँ पुग्दा र स्थलगत निरीक्षणपछि हामीले उपप्रमुखलाई त्यही ठाउँमा प्रश्न गर्यौँ, तपाईँहरूको यो कस्तो विकास हो? यसरी बाटो नै नभएको ठाउँमा पुल बनाएर के रमिता देखाएको? जनताले तिरेको करको यसरी दुरुपयोग गर्न मिल्छ भन्दा उनले दिएको जवाफ पनि सुन्नुहोस्।
यो बाटो नभइकन पुल बनेकोमा त्रुटि हो, तर समस्या चाहिँ मैले अघि पनि राखेँ। यहाँका लोकल व्यक्तिहरू यहाँ जग्गा धनी पर्नेहरूले पहिला पुल बनाउनुहोस् अनि तपाईँलाई बाटो दिन्छु भनेर हाम्रो यो प्रत्यक्ष रूपमा अहिले हेर्दाखेरि अलिकति हाम्रो नरमाइलो अथवा खड्किलोपन महसुस भएको हो। यसको लागि आगामी वर्षसम्म यो बाटो बनेर तपाईँहरूलाई यो पुलबाट तपाईँहरूको अहिले आएको गाडी पारी राखेर आयौँ। यो गाडी सर पारीसम्म तपाईँलाई पनि वचनबद्धता दिन चाहन्छु।
नगरपालिकाका उपप्रमुखका अनुसार नगरपालिकाबाट दुई पटक गरी करिब 20 लाख रुपियाँ बजेट विनियोजन गरी यो पुल निर्माण गरिएको छ। बाटो नै नभएको ठाउँमा पुल निर्माण गरी बजेटको हदैसम्मको दुरुपयोग गरिएको छ। तर उपप्रमुखले पनि अहिले पुल पहिला बन्दैमा केही फरक नपर्ने र केही समयपछि यहाँ बाटो बनेर सञ्चालनमा आउने दावी गरेका छन्। यसको लागि नगरपालिकाले आवश्यक पर्ने बजेट पुनः व्यवस्था गर्ने पनि बताएका छन्।
यो बाटो वास्तवमा भन्यो भने यो माथिल्लो चाहिँ हाम्रो यहाँ माथि ठुलो अर्को गाउँ छ, यो खावा पनि यसबाट पुग्छ, नगरकोट पनि यो गाउँबाट खावा हुँदै नगरकोट पनि पुग्छ र उसको यो माथिको जोडिने बाटो भनेर उहाँहरूले बनाउनु भएको हो वैकल्पिक मार्ग। धेरै कृषियोग्य जग्गा पनि छ। ठ्याक्कै हामीलाई चाहेको त जादुको छडी जस्तो अथवा नगरपालिकामा पछि सबै बाटो पिच गर्न मन छ। यसपालि हामीलाई नगरकोट के अरे पर्यटन वर्ष 2082 मनाउने भन्दा भन्दै त्यो बाटो पनि हाम्रो ठेक्का परेको आज 3 वर्षमा क्लियर गर्ने भनेर ठेक्का नगरे भन्दा 12 करोड रुपियाँ त्यहाँ छुट्यायौँ। यसपालि 40देखि 50 करोड रुपियाँ बाटो अधुरा बाटाहरू समस्या भएका बाटालाई पिच गर्न रकम छुट्याएका छौँ। त्यसमा यस्तो बाटोलाई पनि यति अब यो अलिकति विवादित ठ्याक्कै हेर्दाखेरि यो गलतको पनि काम चाहिँ भएको हो र यसलाई अब व्यवस्थापन गर्नलाई हामी आवश्यक रकम छुट्याउने तपाईँहरूको टेलिभिजन मार्फत यो आम नागरिकलाई वचन दिन म चाहन्छु।
तर यहाँ स्थानीय जनप्रतिनिधिले भनेको जस्तो चाँडै बाटो बन्ने सम्भावना भने न्यून छ, किनकि यहाँका स्थानीयहरूले बाटोको लागि आफ्नो जग्गा दिन हिजोका दिनमा तयार भए पनि कहीँ नभएको जात्रा हाँडी गाउँमा भने चाहिँ सडक बन्नु अघि नै पुल निर्माण गरेको भन्दै विरोधमा उत्रदै जग्गा दिने सोच परिवर्तन गरेका छन्।
पहिला जग्गावालाहरूले पहिला जग्गा दिन यो बाटो चाहिँ के भने अब यो यसको इन्डिङ पोइन्ट भएन मेन कुरो। अब यहाँ सीमित व्यक्तिहरूले बिचमा यो जग्गामा छाउने स्वार्थ यताउति भएको हुनाले त्यो भयो भन्ने भयो। मेरो जग्गा त अगाडि मेरो मुखमै परेको छ। अब त्यसको उसमा चाहिँ मैले अनि किनभने यो एउटा इन्डिङ पोइन्ट अर्को उसमा गन्तव्यमा छुन्छ भने सुविधा भन्दा मैले मात्र लिएर हुँदैन, सर्वसाधारण अरू सबैले चाहिने कुरा हो। त्यसो भएको हुनाले मैले चाहिँ म चाहिँ जग्गा दिनुमा ऊ छु। त्यसमा चाहिँ यो बिचमा एउटा व्यक्ति विशेष।
बाटो बन्ने कहिले हो कहिले, तर खोलामा पक्की पुल बनिसक्यो। दुई पटक गरी यहाँ जनताको करको करिब 20 लाख रुपियाँ यसै खर्च भइसक्यो। तर यो पुल पुरा निर्माणको लागि समेत थप बजेट चाहिने देखिएको छ। धेरै स्थानीयले यसबारे असन्तुष्टि जनाए पनि कङ्ग्रेस एमालेका स्थानीय नेता कार्यकर्ताहरूले भने यो जे भएको छ ठिक भएको छ भन्दै जनप्रतिनिधिको बचाउ गर्दै आएका छन्।
यदि यो बाटो यहाँ नहुँदो त कहाँबाट लिएर आउनुहुन्छ? ल यो बाटो नखने भए अब यो यदि यो जग्गा कृषियोग्य जग्गा ल यहाँ हेर्नुहोस् यहाँ कस्तो भइरहेछ, बन्जरको रूपमा छ नि त। यो बाटो यदि यो पुल बनाएको छ त यो हामी बाटो बनाउनलाई कोसिस गर्दैछौँ त।
पुल भने अलिकति यो पुलको कारणले गर्दाखेरि त्यो जग्गावालालाई दबाब भइरहेछ, बाटो बन्छ।
भने पुल बनेपछि बाटो बन्छ। यो नयाँ नमुना विकासको
होइन होइन, नयाँ नमुना होइन, कहिलेकाहीँ त्यस्तो भएको हो, एकाध यस्तो कतै हुन्छ।
यो काम अलिकति ढङ्ग पुगेन या यो यस्तै गर्दा हुन्छ, नेपालमा जे पनि हुन्छ भन्ने हिसाबले गरियो या यो के भएको हो?
तपाईँको यो प्रश्न नै गलत छ।
हजुर,
किन प्रश्न गलत छ भने यहाँ वालहरू चाहिँ यता देखाउनु त, यो वालहरू लाउनै बाँकी छ। यहाँ यो वाल लाएर मात्रै चाहिँ हामी बाटो चाहिँ यहाँ खोल्ने भनेर चाहिँ लगाइरहेको छ।
पहिला पुल बन्छ कि बाटो खोलासम्म आउँछ सर?
खोला बाटो त त्यहाँसम्म आइसकेको छ, हेर्नु त्यहाँ बाटो अहिले हेर्नु त, अहिले
खै कहाँ छ बाटो? खै कहाँ छ बाटो? त्यही हो बाटो। त्यही भएर गाडी, हाम्रो गाडी त त्यही माथि नै छ त, यहाँसम्म आउनु पर्ने।
हो यहाँ यो त आउँछ त, आउँदैछ त, आउँदैछ त भने बाटो यहाँ यो काम गर्नै बाँकी छ त यहाँ।
यो त मोटर गुड्ने पुल होला। अनि त्यही त कहिले आइपुग्छ?
यो अब यो 2-4 दिनमा फेरि तपाईँको आइपुग्छ, यहाँ तपाईँहरू चाहिँ हेर्न आउनु होला, आइपुग्छ।
2-4 दिनमा आइपुग्छ बाटो? अहिलेसम्म नआएको बाटो 2-4 दिनमा आइपुग्छ, पुल चाहिँ आइहाल्यो पहिला।
पुल त आयो त, कहिलेकाहीँ चाहिँ के हुन्छ भने ल पछि ल पहिला परे परे हुन्छ, बिहा पछि हुन्छ, यो त्यस्तै हो।
यो पुल निर्माणका लागि एमालेका स्थानीय नेता खड्काकै अध्यक्षतामा उपभोक्ता समिति गठन गरिएको थियो। तथापि बाटो नभएको ठाउँमा पुल बनाएपछि अहिले अल्पत्रकै अवस्थामा छ। देश अहिले पनि ठुलो आर्थिक मन्दीमा छ। मुलुकको अर्थतन्त्र चलायमान हुन सकेको छैन। अहिले वैदेशिक र आन्तरिक गरी 26 खर्ब 9 अर्ब ऋण नेपाल र नेपालीको काँधमा छ। पछिल्लो 2078 सालको जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,91,92,480 छ। यो हिसाबले प्रत्येक नेपालीको थाप्लोमा 92,147 रुपियाँ ऋण थुप्रिएको छ। राज्यले कर्मचारीले तलब खुवाउनको लागि विदेशीसँग ऋण माग्नुपर्ने अवस्था छ। तर हाम्रा स्थानीय जनप्रतिनिधि बाटो नै नभएका ठाउँमा पुल हालेर जग हँसाइरहेका छन् र जनताले तिरेको करको चरम दुरुपयोग गरिरहेका छन्। चागु नारायण नगरपालिकाका प्रमुख जीवन खत्री, त्यहाँका अन्य स्थानीय जनप्रतिनिधि र राजनीतिक दलका स्थानीय नेता कार्यकर्ताले कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने उखान चरितार्थ गराएका छन्। सायद योभन्दा निकम्मा र लाजमर्दो दृश्य अरू के हुन सक्छ र?
स्थानीय निकायको चुनाव ताका प्राय सबै राजनीतिक दलको साझा नारा थियो, गाउँ गाउँमा सिंहदरबार, सुखी नेपाली र समृद्ध नेपाल। प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन ताका पनि जनप्रतिनिधिले लोभ लाग्दा बाचा सपना देखाएका थिए। सत्य तथ्य तथा निष्पक्षतामा सबैले जोड दिएका थिए। निर्वाचन सम्पन्न भयो, राष्ट्रले तीन तहको सरकार पनि पायो। पहिला जस्तो हरेक कुरा सिंहदरबारसँग माग्नु पर्ने स्थिति थिएन। जनतामा धेरै आशा भरोसा पैदा भयो। अब स्थानीय जनता आफ्नो माग लिएर सयौं किलोमिटरको दूरीको यात्रा गर्दै सिंहदरबारसम्म अधिकार माग्न जानु पर्दैन, आँगनमै पुरा हुने भयो भन्ने धेरैको अनुमान थियो। नागरिकमा अब केही हुन्छ भन्ने सबैको विश्वास थियो। तर विडम्बना ठ्याक्कै उल्टो भयो। अनि यी यस्ता नमुना नमुना जनप्रतिनिधिहरू पाएपछि स्थानीय जनता उनीहरूबाट थप सेवा सुविधा र विकासभन्दा विनाश गर्ने जनप्रतिनिधिबाट आजित हुन थालेका छन्। बाँकी जोड्नेछौँ, हामी सँगै रहनुहोला। तपाई कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी स्थानीय तहमा हुने भ्रष्टाचार र तिनै जनप्रतिनिधिले के कसरी आर्थिक अनियमितताको आतंक मचाएका छन् यसबारे विशेष खुलासा गरिरहेका छौँ। आजभोलि दिनदिनै जनताका जनप्रतिनिधिहरूको विकासका नयाँ नयाँ रूप देखिन थालेको छ। सेवक हुनुपर्ने ठाउँमा शासकको जस्तो शान अनि भ्रष्टाचारमा नम्बर 1 देखिन थालेको छ। भाषा शैली सबै तानाशाहको जस्तो भयो, अझ भनौँ दादागिरी शैली हाबी भयो। जनताका सपना दिएका बाचा कता हराए कता, चुनावी घोषणा पत्र कुन कुनामा थन्क्याएर बसेका छन् त्यो जनप्रतिनिधिले जानुन्। जनताले जे सोचेर मत हालेका थिए त्यो भएन, जता हेऱ्यो त्यतै भ्रष्टाचार देखियो, अराजकता देखियो। बरु ताल तालका काण्डै काण्ड मचाउँदै अदालतदेखि जेलको हावा खाएका जनप्रतिनिधिहरूको बिगबिगी बढेको छ आजभोलि। स्वतन्त्रबाट निर्वाचन जितेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन संघीय सरकारलाई नै चुनौती दिँदै देशकै राजधानी सुधार्न लागि परिरहेका छन्।
धरानका मेयर हर्क साम्पाङ उसै गरी जनताप्रति उत्तरदायी बन्दै लोकप्रियता बढाइरहेका छन्। धनगढीका मेयर गोपी हमाल फोहोरलाई मोहरमा बदलेर वाह वाही कमाइरहेका छन्। तर राजनीतिक दलहरूबाट जनप्रतिनिधि बनेकाहरू भने अनेकौं काण्डै काण्ड र विभिन्न अपराधका घटनाहरूमा मुछिरहेका छन्। मानव तस्करीदेखि ज्यानमारासम्मका घटनामा कति जनप्रतिनिधि दोषी ठहर भई जेलको हावा खाइरहेका छन् त कति जेल जाने अवस्थामा पुगेका छन्। बाँकी यो रिपोर्टमा।
हाम्रा जनप्रतिनिधि कस्ता, न ताल न सुर जस्ता, कोही भ्रष्टाचारी, कोही सुन तस्करीदेखि लागु औषध कारोबारी, ज्यानमारा, सहकारी ठगी, गुण्डा नाइकेसम्म छन्, जसले स्थानीय तहमा आफ्नो पहुँच र पावर देखाएर स्थानीयहरूमा त्रास सृजना गर्नेदेखि आतङ्क मचाउनेहरूसम्मका छन्। राज्यको पैसा दोहन गर्दै कोही आफ्नै नाममा ताल बनाउने, कोही आफ्नै नाममा पार्क बनाउनेदेखि प्राकृतिक स्रोतको दोहन गर्दै राज्य आतङ्क फैलाउनेहरूसम्म स्थानीय जनप्रतिनिधि छन्। काठमाडौँका मेयर बालेन शाह ठूला दलहरूलाई चुनौती दिँदै शिक्षा र स्वास्थ्यमा परिवर्तन ल्याउने मात्र नभई सार्वजनिक जग्गा मिच्ने र मास्नेको सातो खाइरहेका छन्। सङ्घीय सरकार र तिनले गरेका गलत कामको डटेर सामना गर्दै आइरहेका छन्, जसलाई प्रधानमन्त्री ओलीले मात्रै होइन सिङ्गो सरकारले पनि उनको विरुद्ध अनेक प्रपञ्च रचेर काममा सहयोग गर्नुको साटो असहयोग गर्दै आइरहेका छन्। धनगढीका मेयर गोपी हमाल फोहोरलाई मोहरमा बदलेर वाइ वाइ कमाइरहेका छन्। धरानका मेयर हर्क साम्पाङले काकाकुल धरानलाई पानी खुवाएर चर्चामा छन्। यी तीन स्वतन्त्र मेयरले दलका पिट्ने गरी काम गर्दै गर्दा दलबाट निर्वाचित अधिकांश स्थानीय जनप्रतिनिधिहरू भने भ्रष्टाचारको आहालमा डुबेका छन्, कमिसन र घुसखोरीको चङ्गुलमा फँसेका छन्। भ्रष्ट बन्दै गएका सयौं मेयर र वडा अध्यक्षहरू अख्तियारको निशानामा परेका छन् भने कैयौं जेलमा जाकिएका छन्। यी हुन् अख्तियारबाट हालै डामिएका जनप्रतिनिधिहरू। मोहन कुमार बस्नेत मेयर नागार्जुन नगरपालिका काठमाडौँ, भरत कुमार थापा मेयर बागमती नगरपालिका सर्लाही, आतेश कुमार सिंह मेयर बोदेबसाइन नगरपालिका सप्तरी, गोपाल राय यादव मेयर फतुवा विजयपुर नगरपालिका रौतहट, धर्मेन्द्र प्रसाद पटेल पूर्व मेयर देवानी गोनाई नगरपालिका रौतहट, भीमराज यादव मेयर राजविराज नगरपालिका सप्तरी, सुरेन्द्रबहादुर विष्ट पूर्व मेयर भीमदत्त नगरपालिका कञ्चनपुर, बलदेव चौधरी पूर्व मेयर त्रियुगा नगरपालिका उदयपुर, उमेश प्रसाद यादव अध्यक्ष विष्णुपुर गाउँपालिका सप्तरी, नृपेश बादे वडाध्यक्ष बनेपा नगरपालिका 9 काभ्रे, ताराबहादुर कार्की छेत्री वडाध्यक्ष जितपुर सिमरा उपमहानगरपालिका 3 बारा, कन्हैयालाल यादव वडाध्यक्ष पचरौता नगरपालिका 4 बारा, टोपबहादुर थापा वडाध्यक्ष शारदा नगरपालिका 3 सल्यान, कामेश्वर कापर वडाध्यक्ष हंसपुर नगरपालिका 1 धनुषा, तिलकराम कणेल वडाध्यक्ष विजयनगर गाउँपालिका 4 कपिलवस्तु, उजेर अली वडाध्यक्ष महाराजगञ्ज नगरपालिका 2 कपिलवस्तु। अख्तियारले अदालतमा मुद्दा गरेका यी जनप्रतिनिधित्व उदाहरण मात्रै हुन्। भ्रष्टाचार गरेको ठहर गर्दै अख्तियारले यस्ता सयौं जनप्रतिनिधि विरुद्ध विभिन्न कालखण्डमा मुद्दा दर्ता गरेको छ। कैयौंको फैसला नै भइसक्यो भने कैयौं फैसलाको पर्खाइमा छन्। त्यसो त भ्रष्टाचारको अभियोग खेप्ने स्थानीय जनप्रतिनिधिको सङ्ख्या जति छ त्यसको दोब्बर सङ्ख्यामा कर्मचारीहरू छन्, जसले सम्पन्न भएको कामको रकम फर्चोट गर्दा घुस लिएको, कार्यालयको पैसा छोराछोरीको खातामा सारेको, ठेक्कापट्टामा कमिसन बुझेको भेटिएको छ। विशेष अदालतका अनुसार स्थानीय तहका जनप्रतिनिधि र कर्मचारी विरुद्ध अख्तियारले दायर गरेको अधिकांश मुद्दा यिनै प्रकृतिका छन् र यसमा धेरैजसो दोषी ठहर भएका छन्। अख्तियारकै प्रतिवेदन अनुसार पहुँचका भरमा योजना छनौट गर्नेदेखि राजनीतिक उद्देश्यले गठित संस्थाहरूमा बजेट विनियोजन गर्ने सम्मका समस्या छन्। मुख्यतया स्थानीय तहका कर्मचारीले विभिन्न सिफारिस, घर नक्सा पास र कर निर्धारणसम्ममा घुस माग्ने गरेको प्रतिवेदनमा उल्लेख छ। जस्तो कि कामै नगरी नक्कली बिल बनाउने र भुक्तानी गर्ने, कानुनको उल्लङ्घन गरी सरकारी रकम खर्च गर्ने, उपभोक्ता समितिका काम कारबाहीका नाममा लाभ लिने, श्रमदानको नाममा अनियमितता गर्ने, मृतकका नाममा सामाजिक सुरक्षा भत्ता दिने, प्राकृतिक स्रोत साधनको दुरुपयोग र मनोमानी ठेक्कापट्टा लगाउने कामलाई अख्तियारले प्रमुख समस्याका रूपमा औलाएको छ। यसरी नगरपालिकाका मेयरदेखि गाउँपालिका अध्यक्ष र वडा अध्यक्षसम्मले भ्रष्टाचार गर्ने गरेको निष्कर्ष अख्तियारले निकालेको थियो। विशेष अदालतमा दर्ता भएका अधिकांश भ्रष्टाचारका मुद्दाहरूमा पनि धेरै मुद्दा स्थानीय तहकै देखिएको छ।
स्थानीय तहका जनप्रतिनिधिले अनियमितता गरेको भन्दै अख्तियारले अदालतसम्म पुर्याएका मुद्दाहरूको सङ्ख्या जति छ त्योभन्दा 10 गुणा ज्यादा मुद्दा अख्तियारको अनुसन्धानमा छ। पालै पालो धमाधम अख्तियार भ्रष्ट स्थानीय जनप्रतिनिधि विरुद्धको मुद्दा अदालत लैजाने तयारी गरिरहेको छ।
यो छोटो विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। हो, जनताले स्थानीय सरकारसँगै भ्रष्टाचार पाए, कमिसन खाने नेता कर्मचारी पाए। भ्रष्टाचार र जनप्रतिनिधिको सम्बन्ध अटुट भयो। सानो भन्दा सानो काम योजना परियोजनाको लागि कमिसन दिनुपर्ने नयाँ परिपाटी बस्यो। भागबण्डा र कमिसन दिनेले काम पाए, लिनेले दाम पाए, बिचौलियाले कमिसन पाए, सिधा सादा जनताले धोका पाए। अर्को कुरा, जनताका भोटले नवधनाढ्य वर्ग उदायो। जनताका जनप्रतिनिधिका घर घडेरी गहना गाडी रहन सहनबाट नवधनाढ्य भएको पुष्टि हुन्छ। अधिकांश जनप्रतिनिधि कसरी रातारात धनाढ्य भए, कसरी करोडौंको सम्पत्ति जोडियो, आय स्रोत र तलब भत्ताबाट हुनै नसक्ने आर्जन हुन्छ यदि लेखाजोखा गर्ने हो भने, स्पष्ट अनुसन्धान गर्ने हो भने भ्रष्टाचार, कमिसन र अनियमितता नै प्रमुख रहेको तथ्य पुष्टि हुन्छ। बेला बेलामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग तथा सम्पत्ति शुद्धिकरण विभागका रिपोर्टले ती कुराहरूको पुष्टि गरेको छ। विभिन्न कालखण्डमा पक्राउ परेका तात्कालिक जनप्रतिनिधिको आजको अवस्थाबाट पनि खुलस्त हुन्छ। जनप्रतिनिधिको सम्पत्ति बढ्नुको मुख्य कारण भ्रष्टाचार रहेकोमा कसैको दुई मत छैन। भ्रष्टाचार सम्बन्धी मुद्दा हेर्ने मुख्य निकाय अख्तियार दुरुपयोग अनुसन्धानको वार्षिक प्रतिवेदनहरूले समेत स्थानीय तह भ्रष्टाचारको मुख्य अखडा बन्दै गएको देखाएको छ। प्राय अधिकांश स्थानीय तहको अवस्था उस्तै छ। नम्बर कोही तल कोही माथि मात्रै देखिएको हो। कुनै पनि प्रदेश वा जिल्ला स्थानीय तहको अवस्था उस्तै, सबै भ्रष्टाचारको आहालमा चुर्लुम्म डुबेका छन्। बाँकी यो रिपोर्टमा।
घर घरमा सिंहदरबार भन्ने गरिएको स्थानीय तहको स्वरूप बदलिएर अहिले घर घरमा भ्रष्टाचार भन्ने बन्न पुगेको छ। स्थानीय तहमा हुने भ्रष्टाचार देखेर यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै चकित मात्रै परेको छैन, आजित नै बनेको छ। देश सङ्घीयतामा गएसँगै सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहका सरकार बने, जसमध्ये जनताको नजिकको सरकार स्थानीय सरकार तिनै जनताको सारथी बन्नुपर्ने थलो भए पनि भ्रष्टाचारको अखडा बन्दै गएको छ। यो सब हामीले भनिरहेका छैनौँ। अख्तियारको वार्षिक रिपोर्टहरूलाई पल्टाउने हो भने भ्रष्टाचार हुने मध्ये स्थानीय तह अग्रपङ्क्तिमा छ। जनताले दिएको अमूल्य मतको दुरुपयोग गर्दै स्थानीय तहका जनप्रतिनिधिहरू नै ठुला ठुला भ्रष्टाचार काण्डहरूमा दोषी ठहरिँदै आएका छन्, जसको ग्राफ पछिल्लो समय उसै गरी बढिरहेको छ। आफूलाई उपयुक्त लागेर विजयी गराएका स्थानीय तहका नेताहरू अहिले धमाधम अनेकन भ्रष्टाचार र अपराधका घटनाहरूमा संलग्न हुन थालेपछि स्थानीय जनता पनि आजित र वाक्का दिक्क बनेका छन् र भन्न थालेका छन्, हत्तेरीका कस्तो मान्छेलाई भोट दिएर जिताएछौँ। एकाध बाहेक अहिले अधिकांश स्थानीय तहका जनप्रतिनिधिहरू भ्रष्टाचारदेखि अनेकन काण्डै काण्डमा मुछेपछि सङ्घीय सरकारको रोक स्थानीय सरकारमा सरेको भन्दै अधिकांश स्थानीय तहमा जनतामा निराशा छाएको छ, जसको पुष्टि सरकारी निकायका सुशासन एवं भ्रष्टाचार नियन्त्रण गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्यले पुष्टि गरेको छ। जसरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्थानीय निकायका पदाधिकारी तथा अधिकारी विरुद्ध भ्रष्टाचार मुद्दा लगाउँदैछ, त्यसले स्थानीय तह आर्थिक अनियमितताका हिसाबले अराजक बन्दै गएको देखाउँछ। अख्तियारले हरेक वर्ष सार्वजनिक गर्ने प्रतिवेदनमा स्थानीय तहका जनप्रतिनिधिदेखि कर्मचारीसम्म भ्रष्टाचारमा लिप्त भएको ग्राफले देखाउँछ। यसबारे अख्तियार समेत आजित बनेका छन्।
अहिले हाम्रो देशको शासकीय स्वरूपमा तीन किसिमको सरकार छ, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। र स्थानीय सरकारमा खास गरी व्यापक व्यतिथि छ, कहीँ जानेर छ, कहीँ नजानेर छ। अब अपराध भएपछि जानेर वा नजानेर पनि जोसुकै तरिकाले त्यो अपराध भएको छ दण्डभागी नै हुन्छ। त्यसैले हामीहरूको साझा उद्देश्य के हो त भन्दा अघि हाम्रो प्रमुख ज्यूले भन्नुभयो, कसरी मानिस भएपछि सेवा दिने समाजलाई, यो सबैको सामूहिक उद्देश्य हो। यो उद्देश्य परिपूर्ति गर्नका लागि हाम्रो देशमा विकासको बाधकको रूपमा रहेको भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्ने आजको सबैको साझा दायित्व। त्यसैले त्यो न्यूनीकरण गर्ने क्रममा हामी के के गर्न सक्छौँ त्यो विषयमा, त्यो क्याम्पेनिङमा यो एउटा तरिका हो। हाम्रो बिचमा छलफल गर्ने, अन्तर्क्रिया गर्ने र के के कुराहरू गर्दा भ्रष्टाचार हुन्छ भनेर जान्ने।
आयोगको 34औं वार्षिक प्रतिवेदन 2080-81 अनुसार स्थानीय तहमा हुने भ्रष्टाचार पहिलो नम्बरमा देखिएको छ। प्रतिवेदनमा स्थानीय निकाय विरुद्ध परेका कुल उजुरीमध्ये भ्रष्टाचार हुने स्थानीय तहहरूमा पोखरा महानगरपालिका पहिलो नम्बरमा छ भने काठमाडौँ महानगरपालिका दोस्रो नम्बरमा छ। सुन्दर र पर्यटकीय नगरको कल्पना र भाषण गरेर नथाक्ने पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य छन्। भ्रष्टाचारको सबैभन्दा बढी विरोधी गरेर सङ्घ सरकारलाई समेत घचघचाइरहने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह हुन्। तर शाहले नै नेतृत्व गरेको महानगर दोस्रो बढी भ्रष्टाचार हुने स्थानीय सरकार बनेको अख्तियारमा पर्ने उजुरीले प्रमाणित गरेको छ। यो प्रतिवेदन हेर्नुहोस्। यस्तै बारा जिल्लाको पस्तौरा नगरपालिका, बारा जिल्लाकै सुवर्णा गाउँपालिका, जनकपुर उपमहानगरपालिका क्रमशः तेस्रो, चौथो र पाँचौँ नम्बरमा रहेका छन्। बढी भ्रष्टाचारको उजुरी पर्ने 10 स्थानीय तहमध्ये छैटौँ नम्बरमा पर्सा जिल्लाको छिपरामाई गाउँपालिका, सातौँमा कपिलवस्तुको कृष्णनगर नगरपालिका, आठौँमा महोत्तरीको जलेश्वर नगरपालिका, नौौँ स्थानमा रौतहटको राजपुर नगरपालिका र दशौँ स्थानमा मकवानपुरको हेटौडा उपमहानगरपालिका छन्। हरेक वर्ष सबैभन्दा बढी भ्रष्टाचार हुने स्थानीय तहहरूको सूची नै अख्तियारले सार्वजनिक गर्दै आए पनि भ्रष्टाचार घट्नुपर्नेमा झन बढ्दो क्रममा छ। अख्तियारका दराज स्थानीय तहका उजुरीका चाङै चाङले भरिने अवस्था आइसक्दा पनि स्थानीय तहहरू भने सुध्रिने छाँटकाट नै देखाउँदैनन्। 52% भन्दा बढी उजुरी मात्रै स्थानीय तहका रहेका छन्।
जहाँ अत्यधिक चाहिँ स्रोत साधन हुन्छ त्यहाँ करप्सन भइहाल्छ है कि। अहिले के छ भने स्थानीय तहमा चाहिँ पहिला जम्मा चाहिँ 50 होइन हजार लाख 2 लाख खर्च गर्ने चाहिँ नगरपालिकाहरू अथवा चाहिँ गाउँपालिकाहरू अब अहिले चाहिँ करोडौँको रकम चाहिँ होइन त्यहाँ चाहिँ खर्च हुन्छ। अब त्यो हिसाबले खर्च गर्दाखेरि अब त्यो सबै ठुलो टिमवर्क हुन्छ। अब त्यहाँ चाहिँ दुई चारजना बदमास निस्किए भने पनि त्यो भयो। नम्बर 2। नम्बर 3 चाहिँ के भयो भन्नु होला भने राजनीतिक नेतृत्व लिने व्यक्तिहरू त्यो चाहिँ गाउँपालिकादेखि लिएर केन्द्रीय तहसम्म चाहिँ के देखियो भन्नु होला भने यो चाहिँ राजनीतिमा लाग्नु भनेको चाहिँ सजिलो तरिकाले चाहिँ धन प्राप्ति गर्नु हो अथवा अर्थोपार्जन गर्नु हो। त्यसो हुनाले अरू अरू विभिन्न पेसामा लागेका मानिसहरू पनि यो राष्ट्र सेवा अथवा समाज सेवा भन्दा पनि होइन पैसा कसरी कमाउन सकिन्छ भन्ने उद्देश्यले राजनीतिमा प्रवेश गरेको पाइन्छ। राजनीति भनेको चाहिँ सजिलोसँग पैसा कमाउने माध्यम हो भनी भइसकेपछि उनीहरूले चाहिँ राजनीतिलाई होइन पैसा कमाउनु पर्यो। तेस्रो कारण यो हो। चौथो कारण के हो भने कतिपय मानिसहरू सधैँ शक्तिमा रहन चाहने, सत्तामा रहन चाहने। सत्तामा शक्तिमा रहनुको लागि के गर्नु पर्यो भने तपाईँसित चाहिँ स्रोत हुनु पर्यो होइन, पैसा हुनु पर्यो। अनि त्यो पैसा कमाउनुको लागि चाहिँ तपाईँ चाहिँ करप्सन गर्नु पर्यो। त्यसो हुनाले सत्ता, करप्सन अनि फेरि पावर होइन अथवा सत्ता। त्यसो हुँदाखेरि यो चाहिँ चक्र घुमिराखेको जस्तो देखिन्छ।
यता प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 मा 753वटा स्थानीय तहतर्फ 19,106वटा उजुरी परेको थियो। यी उजुरीमध्ये आर्थिक वर्ष 2079-80बाट 4,843 उजुरी फर्च्यौट हुन बाँकी रहँदा सरेर आएको हो। कुल उजुरीमध्ये पोखरा महानगरपालिकाको मात्रै 359वटा छन्। यस्तै काठमाडौँ महानगरपालिकाको 275 उजुरी छन्। पाँचौंमा रहेको जनकपुर उपमहानगरपालिकातर्फ 176 र हेटौडा उपमहानगरपालिकातर्फ 122वटा उजुरी अख्तियारमा परेको छ। यी उजुरी प्रतिशतमा देखाउँदा कुल उजुरीमध्ये पोखरा महानगरपालिका 1.88, काठमाडौँ महानगरपालिका 1.44, बाह्रको पचरौता नगरपालिका 1.29 र बाह्रको सुवर्ण गाउँपालिका 1.15% उजुरी परेको देखिन्छ। यस्तै प्रदेशतर्फ तथ्याङ्कमा हेर्दा 7 प्रदेशमध्ये मधेस प्रदेश सबैभन्दा बढी भ्रष्टाचारको अखडा बनेको छ। मधेस प्रदेश अन्तर्गत रहेको स्थानीय तह सबैभन्दा बढी भ्रष्ट देखिएका छन्। मधेस प्रदेशका स्थानीय सरकार विरुद्ध 6263 उजुरी परेका छन्। त्यस पश्चात लुम्बिनी प्रदेशका स्थानीय तहमा 2940, तेस्रो स्थानमा रहेको बागमती प्रदेशमा 2536 र कर्णाली प्रदेशका स्थानीय तह केन्द्रित 2128वटा उजुरी परेका छन्। स्थानीय तह विरुद्धका प्रदेशगत औसत 2729 उजुरी रहेको देखिन्छ। मधेस प्रदेशका स्थानीय तह विरुद्ध सबैभन्दा बढी अर्थात् औसतभन्दा दोब्बर 6263 र गण्डकी प्रदेशका स्थानीय तह विरुद्ध सबैभन्दा कम 1500 उजुरी परेको देखिन्छ। सङ्घ, प्रदेश र स्थानीय तह अख्तियार प्राप्त सङ्घ संस्थातर्फ परेको उजुरीलाई हिसाब गर्दा सबैभन्दा भ्रष्ट प्रदेश भने बागमती प्रदेश परेको छ। प्रतिवेदन अनुसार 36,000 भन्दा बढी उजुरीमध्ये बागमतीमा मात्रै 10,520 उजुरी परेका छन्। यो भनेको 29.07% हो। यस्तै दोस्रोमा मधेस प्रदेश 8,529 23.57% उजुरी परेको छ। सबैभन्दा कम कर्णाली प्रदेशका निकायहरू विरुद्ध 453 उजुरी परेको प्रतिवेदनमा उल्लेख छ। अनुसन्धान सकाएर विशेष अदालतमा दायर गरेका 201वटा मुद्दामा 1117 जना पुरुष, 380 जना महिला र 48वटा संस्थाले समेत प्रतिवादी बनाई कुल 1545 जना विरुद्ध जम्मा 8 अर्ब 40 करोड 6 लाख 49,407 रुपियाँ 98 पैसा बिगो माग दाबी समेत अख्तियारले गरेको छ।
प्रदेश स्थानीय तहगत हिसाबले पनि उजुरीहरू हेर्छौँ। त्यसरी हेर्दाखेरि अब 753 स्थानीय तहबाट चाहिँ सङ्घ र प्रदेशका कार्यालयहरूको भन्दा स्थानीय तहका विरुद्ध बढी उजुरीहरू प्राप्त भएको देखिन्छ। यो ट्रेन्ड हाम्रो विगत 3-4 वर्षदेखि नै निरन्तर छ र यो आर्थिक वर्षमा पनि त्यही ट्रेन्ड निरन्तर छ। लगभग आधा 50-52% उजुरीहरू चाहिँ स्थानीय तहसँग सम्बन्धित हुन्छ। अब यो सङ्ख्याको हिसाबले धेरै पनि स्थानीय तह छन्, देशैभरि छ, वडा कार्यालयसम्म पनि छ। त्यसले गर्दा संरचना धेरै भएको कारणले पनि त्यस्तो उजुरीहरू होला।
आर्थिक वर्ष 2080-81 मा 1 जना सङ्घीय मन्त्री, 62 जना स्थानीय जनप्रतिनिधि, 23 जना राजनीतिक नियुक्ति भएका व्यक्तिहरूलाई प्रतिवादी बनाएर गैर कानुनी लाभ हानि सम्बन्धी मुद्दा विशेष अदालतमा दायर गरिएको छ। सार्वजनिक साधन स्रोत तथा सम्पत्ति लापरवाही वा बदनियतपूर्ण ढङ्गबाट हिनामिना हानि नोक्सानी तथा दुरुपयोग गरेको विषयमा आर्थिक वर्ष 2080-81 मा आयोगमा परेको उजुरीमध्ये अनुसन्धान तहकिकात पश्चात 243 जनालाई प्रतिवादी बनाएको र 33वटा मुद्दा दायर अख्तियारले दायर गरेको छ। यसरी प्रतिवादी बनाएकोमा 1 जना प्रदेश मन्त्री, 92 जना स्थानीय तहका जनप्रतिनिधि छन्। हो, गाउँ गाउँमा सिंहदरबार भन्दै उत्साहित भएका आम जनताले पछिल्लो स्थानीय सरकारबाट शास्ति पाएका घटनाहरू बढ्नु मुख्य कारण मध्येको एक हो भ्रष्टाचार। जसतर्फ स्थानीय सरकार आफै गम्भीर र सचेत हुनुपर्ने बेला आएको छ। केही राम्रा स्थानीय तह पनि छन् जसले जनतालाई गाउँमै सिंहदरबारको अनुभूति गराइरहेका छन्। त्यसको सिको सबैले गर्न आवश्यक छ। अर्कोतर्फ नागरिकका आशा अपेक्षामा जनप्रतिनिधि सबल रूपमा उभिन नसके नागरिकको जनप्रतिनिधि र स्थानीय सरकारप्रतिको नैराश्यता बढ्दै जानेछ। त्यसैले जनप्रतिनिधिले जनताको भावना र आवश्यकता बुझ्दै स्थानीय तहको भ्रष्टाचारलाई शून्यमा झार्न आवश्यक छ।
हो, भ्रष्टाचार नेपाली समाजको सबैभन्दा प्रमुख शत्रु हो। विकास र रूपान्तरणको फौजी किराको रूपमा दिनानुदिन बढ्दो छ। अस्पताल, विद्यालयदेखि मठ मन्दिरको निर्माणमा बाटो घाटो तथा विकास निर्माणका कुरा के गर्नु, भ्रष्टाचारले नेपाली समाजको हरेक अङ्ग ध्वस्त पारेको छ। राज्यको जग एकदम कमजोर बनाएको छ, जसकारण नेपाली जनता अभाव, दबाव र प्रभावमा बस्न बाध्य भएका छन्। सयौं पुलका जग वर्षौंदेखि हेरेर बसेका छन्। शिलान्यासहरू त्यसै लम्पसार बसेका छन्। कैयौं ठेकेदार बेपत्ता छन्।
पप्पु कन्स्ट्रक्सन जस्ता सयौं संस्था जन्माउने जनप्रतिनिधि नै हुन्। व्यक्तिगत लोभ लालचमा राज्यको सम्पत्ति दुरुपयोग गर्ने, अकुत सम्पत्ति जोड्ने नवधनाढ्य वडादेखि सङ्घसम्म त्यस्ता जनप्रतिनिधि प्रशस्त भेटिन्छन्। हिजो सुकुम्बासीमा बस्ने नेता आज महलका मालिक बनेका छन्। गाउँपालिकाका अध्यक्षका जेसीबी, ट्रिपर लगायतका सवारी साधनका मालिक भएका छन्। ठेक्का पट्टामा आफ्ना नजिकका मान्छेको पोल्टामा पार्ने अनि कमिसन कुम्ल्याउने क्या गजब छ। राज्यको ढुकुटी सजिलोसँग दोहन गर्यो, दिनानुदिन धन सम्पत्ति थप्यो, वरिपरि कार्यकर्ता आसेपासे भेला पार्यो अनि दुई चार थान गफ लगायो बस्यो। स्थानीय जनप्रतिनिधिको आज भोलिको दैनिकी हो यस्तै बन्न थालेको छ। जुन समाजमा सदाचार र विचारको कुनै सम्मान हुँदैन, त्यस्तो समाजमा भ्रष्टाचारको आचार संहिता हुन्छ। भ्रष्टाचार संस्कार हुन्छ। एक भ्रष्टाचारी अर्को भ्रष्टाचारीको साथी हुन्छ र समाज भत्ताभुङ्ग हुन्छ। सामाजिक, आर्थिक, राजनीतिक अवस्था ध्वस्त हुन्छ। जुन गाउँपालिकामा सडक राम्रो छैन, त्यही गाउँपालिकाको जनप्रतिनिधिले महँगो गाडी किन्छन्। जुन गाउँपालिकाका आमाहरूले औषधि अभावका कारण ज्यान गुमाएका छन्, त्यही गाउँपालिकाको अध्यक्षले जेसीबी खरिद गर्छन्। जनताले दुःख निदानका लागि मत दिएका हुन्, न कि व्यक्तिगत लाभको लागि। यस्तो परिपाटीले राष्ट्रको विकास कहिले हुन्छ? जनप्रतिनिधिको रवैया यस्तै रहे, वर्तमान अवस्थाले निरन्तरता पाए देश दक्षिण सुडान, सोमालिया, अफगानिस्तान नहोला भन्न सकिन्न। विकासको नाममा यस्ता काइते वृद्धि लगाएर सडक नै नभएको ठाउँमा पुल बनाउने यस्ता र जनताको करको पैसामा होली खेल्ने यस्ता जनप्रतिनिधिहरूमाथि अख्तियारले तत्काल कारबाहीको डन्डा चलाओस्। अदालतले त्यस्ता भ्रष्ट जनप्रतिनिधिहरू विरुद्ध परेको मुद्दामाथि तत्काल फैसला सुनाउँदै जेलको कटघरामा उभ्याओस्। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर लागिरहनेछौँ। हवस् त आजको लागि यति नै। हामी सबै बिदा भयौँ। नमस्कार।